प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन नागढुङ्गा–नौबिसे सुरुङमार्गको निरीक्षण गरेका छन्। आइतबार नागढुङ्गाको दहचोक टुटेपाखा स्थित सुरुङमार्ग निर्माणाधीन स्थलमा पुगेर अवलोकन गरेका हुन्। प्रधानमन्त्री ओलीलाई आयोजनाका कन्सल्टेन्सी कोअर्डिनेटर रमेश प्रसाद कोइरालाले निर्माण कार्यको अवस्थाको बारेमा जानकारी गराएका छन्। उनले अबको 13 महिनाभित्रमा सुरुङ खन्ने कार्यको ब्रेक थ्रु हुने गरी काम भइरहेको समेत जानकारी दिए।
थियो र यसलाई अहिले पछि हामीले डिजाइन चेन्ज गरेर चारवटा सेक्सनमा अलग अलग राख्यौँ। मतलब यो एउटा होल चिज चाहिँ चार पार्टमा लिएर आएको छ। यो हरेक 1 मिटरमा अन्दाज सम्झिनको लागि 1 मिटरमा हुन्छ। यो 1 मिटरमा राखेपछि यो दुईटाको फलामको बिचमा जाली राखेको छ फलामको, त्यो जालीलाई पारेर फेरि यो सर्टक्रिट, यो चाहिँ सर्टक्रिट ढलान गरेको छ कङ्क्रिट। यसमा चाहिँ सानो गिटी राखेको छ। यो सानो गिटी कङ्क्रिट चाहिँ मेसिनले गर्छ र रिमोटले गर्छ, यहाँ मेसिनले हातको काम हुँदैन। त्यति गरिसकेपछि चाहिँ यो लेभलमा यो चाहिँ सर्टक्रिट अब केही हदसम्म यो स्केलेटन तयार भयो। यसपछि हामीले यसमा वाटर प्रुफिङको सिट राख्छौँ। वाटर प्रुफिङको सिट राखिसकेपछि त्यसपछि फेरि अर्को 1 फिट थिकनेस भएको लाइनिङ गर्छौँ, कङ्क्रिटको फेरि लाइनिङ गर्छौँ र त्यो चिल्लो पनि हुन्छ र बलियो पनि हुन्छ। लाइनिङमा रेन्फोर्समेन्ट हुँदैन, तर फाइबर, स्पेसल फाइबर डेभलप गरेको छ र त्यो चाहिँ हामीले जापानबाटै ल्याएको छौँ र त्यसको चाहिँ त्यो चाहिँ सानो सानो छ। त्यो राखिसकेपछि जुन डन्डी राख्नुपर्ने कामको सट्टा सानो 2 इन्चको फाइबर हालेको हुन्छ र त्यो अटोमेटिकल्ली सर्किटकै मेसिनबाट त्यसलाई लाइनिङ गर्छौँ। यो चाहिँ पहिले ओरिजिनल डिजाइनमा यो एस जस्तो थियो, अनि पछि यसको जियोलोजिकल स्टडी गर्दाखेरि चाहिँ एस गरेर ल्याउने भन्दा बरु अलिकति लामो बढाए पनि एउटा सेमी सर्कल टाइपको, त्यो सेमी सर्कल त होइन, अलिक ठुलो आर्क भन्छौँ, ठुलो रेडियस भएको चाहिँ कर्भ त्यो त्यसमा बनाएको छ। कर्भमा एउटै कर्भ छ, पहिले एस जस्तो थियो, पहिले यता मोड्नु पर्ने अनि यसरी मोड्नु पर्ने थियो। त्यति गर्दाखेरि हामीलाई यो लामो भएको भए पनि यसको जियोलोजीको कारणले चाहिँ हामीलाई अलिकति सस्तो परेको। यो टनेलको मुख्य खर्च भनेको चाहिँ यसमा माटो कस्तो छ त्यसमा भर पर्दो रहेछ। जस्तो यो अहिले हामीले जुन ठाउँमा उभिराखेको छौँ टनेल बनाउन यो चाहिँ सबैभन्दा अप्ठ्यारो माटो हो र जति रक अथवा कडा आउँछ त्यति हाम्रो प्रोग्रेस छिटो हुन्छ। अहिले हामीले 1 मिटर जति दिनमा हामीले यो प्रोग्रेस गरिराखेको छौँ, तर 100 मिटर पर गएपछि उता पहाडको भित्तो सुरु हुन्छ र त्यसपछि एकदम रक आउँछ। रक आइसकेपछि चाहिँ हाम्रो प्रोग्रेस चाहिँ यसको 2 गुणादेखि 3 गुणासम्म हामीले एक्सपेक्ट गरेको छौँ। त्यही हिसाबले उता पनि आउँदैछौँ र दुवैतिरको अब हाम्रो हुँदा दुईवटा टनेल प्यारल आउँछ, तर हामीले थ्रु गर्ने भनेको एउटा साइजबाट थ्रु गर्ने हो, दुइटै एकैचोटि थ्रु हुन्छ। र त्यो टाइम चाहिँ हामीले अब करिब करिब टोटल अब 12-13 महिनामा हाम्रो अबको टाइमबाट सकिन्छ, थ्रु हुन्छ भन्ने हामीलाई लागेको छ। र त्यो थ्रु भइसकेपछि पनि 6 महिना चाहिँ अघि मैले बताएअनुसार जुन लाइनिङ गर्नुपर्ने काम छ त्यो सबै सक्नलाई, टनेलको काम सक्नलाई अलि 6 महिनादेखि 1 वर्षसम्म लाग्न सक्छ, अनि मात्रै यो सकिन्छ। र यो टनेलको बाहेक पनि यतापट्टि हामीले 2.5 किलोमिटरको बलम्बुसम्म यो बाटो हामीले जोडेर लान्छौँ। त्यसमा दुवै साइडमा लोकलको लागि प्रयोग गर्नको लागि सर्भिस रोड, सर्भिस ट्र्याक बनाउँछौँ। बिचमा हाम्रो यसको बाटो हुन्छ। यो चाहिँ अन्तबाट छिर्न पाइँदैन, बलम्बुबाट मात्रै छिर्न पाइन्छ। त्यसलाई हामीले एक्सेस कन्ट्रोल भन्छौँ, किनभनेदेखि त्यो भएन भने फेरि जहाँ पाए जो पनि आउँछ। तर तलको लोकल मान्छेहरूको लागि चाहिँ दुवै साइडमा मिलेसम्म दुवै साइडमा हामीले सर्भिस रोड दिएको छौँ र धेरै ठाउँबाट चाहिँ इन्टरकनेक्टेड पनि गरेका छौँ, यताबाट उता जाने, तल तलबाट जाने गरेको छौँ। ओभरअल यसको यो।
सुरुङ मार्ग निर्माण कार्यको निरीक्षण गर्न प्रधानमन्त्री ओलीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङ पनि पुगेका थिए। सो अवसरमा मन्त्री नेम्बाङले 42 महिनामा निर्माण सम्पन्न गर्ने समय अवधि तोकिएको भए पनि अहिलेसम्म 15 महिना व्यतीत भइसकेको र अझै 27 महिना बाँकी रहेकाले अहिलेकै गतिअनुसार निर्माण कार्य भइराखे समयमै निर्माण सम्पन्न हुने बताए।
मुलुकै पहिलो सडक टनेल हो। सम्माननीय प्रधानमन्त्रीजीले आफै शिलान्यास गर्नुभएको 1.5 वर्ष अगाडि र पटक पटक यसको अब निरीक्षण गर्ने काम भएको छ। आज पनि सम्माननीय प्रधानमन्त्रीजी स्वयं निरीक्षण गर्न आउनुभयो र हामीले यसको सबै प्रोग्रेसहरूलाई हेर्दाखेरिमा यो कोभिडको कारणले 1-2 महिना केही डिले भयो। 42 महिनाको यसको कन्स्ट्रक्सन पिरियड हो। 42 महिनाको कन्स्ट्रक्सन पिरियडमा अहिले 15 महिना व्यतीत भइसके पनि अझै 27 महिना बाँकी छ। पछिल्लो चरणमा कामले स्पिड लिएको छ। उता पश्चिमपट्टिबाट पूर्वपट्टिबाट दुईटै फेसबाट कामहरू सुरु भएको छ। यो हेर्दा अहिले पनि के अनुमान गर्न सक्छौँ भन्दाखेरि 15 महिनामा टनेल जो 26.88 भनेको 2688 मिटर हो टनेलको लेन्थ। र अहिलेको प्रोग्रेसहरू हेर्दा यो जुन फालेर अहिले चाहिँ 27 मिटर यताबाट गइसकेको, पश्चिमतिरबाट त्यसको अडिट टनेल 90 मिटर आइसकेको, यो दुइटालाई हेर्दाखेरिमा के देखिन्छ भन्दाखेरि अझै पनि पुल गरेर 15-16 महिनामा टनेल ब्रेक थ्रो हुने देखिन्छ, अरू 5-6 महिनामा फिनिसिङ हुने देखिन्छ। र यो आउट बाहिरका कामहरू 2 किलोमिटर बाटाका कामहरू सबै हेऱ्यो भने टाइमभित्र यो अहिलेको प्रोग्रेसले टाइमभित्र निर्माण कार्य सम्पन्न हुन्छ भन्ने कुराहरू हामीले निरीक्षण गर्दाखेरि पायौँ।
नागढुङ्गा सुरुङमार्ग आयोजनाको निर्माण कार्य जापानी कम्पनी हाजमा आन्द्रो जेभीले गरिरहेको छ। सुरुङमार्ग निर्माणका लागि विकास सहायता कार्यान्वयन महाशाखा र हाजमा आन्द्रो जेभीबीच 2076 असोज 6 गते सम्झौता भएको थियो। तर सुरुङ खन्ने काम भने गत पुसदेखि सुरु भएको हो। दहचोकदेखि सिस्ने खोलासम्म सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ भने चौडाइ 9.5 मिटर रहेको छ।
कागती सागती झुन्ड्याउँछौँ नि, यो उहाँहरूको यो।
ल।